हेलो सबैजनालाई नमस्ते। आज पनि म नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। यो भ्लगमा एकदम डिफ्रेन्ट हुनेवाला छ है। म यो भ्लगमा नेपालको दृश्यदेखि म चाइनासम्मको यात्रासम्मको दृश्य म देखाउने छु। साथीभाइहरू, यो चाहिँ तपाईँहरूलाई कहाँ हो जस्तो लाग्ला भने यो चाहिँ अन्नपूर्ण बेस क्याम्प है। यो कास्की जिल्ला अन्नपूर्ण गाउँपालिकामा पर्छ। पोखराबाट लगभग तपाईँको 5-6 दिनमा चाहिँ यहाँ पुग्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मनमोहक दृश्यहरू है। यहाँ रेस्क्यु गर्नको लागि चाहिँ होइन, मानिसहरूलाई रेस्क्यु गर्नको लागि चाहिँ यहाँ चाहिँ हेलिकप्टरहरू आइराखेको हुन्छ।
ABC।
तपाईँहरूले देखिहाल्नुभयो एबिसीको भ्यू कस्तो छ भनेर होइन। हिउँ पर्ने मौसममा मजाले हिउँ पर्छ साथीहरू होइन। अनि चाहिँ पानी पर्ने झरी मौसममा चाहिँ असार साउनमा चाहिँ यहाँ चाहिँ पुरै हरियाली हुन्छ होइन। अनि डिफ्रेन्ट सिजनमा डिफ्रेन्ट काइन्ड अफ भ्यू तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यो कारण तपाईँहरू पनि एकचोटि भिजिट गर्न आउनुहोस् साथीहरू। म त नेपाल आएको बेलामा होइन, म यसरी नै आइराखेको हुन्छु साथीहरू है। अनि म तपाईँहरूलाई पनि आउनको लागि, घुम्नको लागि, यहाँको दृश्य अवलोकन गर्नको लागि चाहिँ म आग्रह गर्दछु। निलो आकाश, सेतो बादल, सेतो हिउँ अनि चौतर्फी हिमालले घेरिएको यो ठाउँ, यो एबिसी एरिया अनि एमबिसी एरियालाई चाहिँ एकदम राम्रो देखिन्छ, एकदम सुहाउँछ क्या है। त्यो अब मलाई खासै धेरै बोल्न त आउँदैन, केटाकेटी हो साथीहरू होइन। तर पनि म बोल्ने प्रयास चाहिँ मेरो जारी नै हुनेछ होइन। अब त्यही हो, यसो चाहिँ कतै नमिलेको खण्डमा चाहिँ तपाईँहरू मिलेर मिलाएर होइन, मिलेर र मिलाएर सुनिदिनु होला, बुझिदिनु होला र मनमा के लाग्छ कमेन्ट पनि गरिदिनु होला है। अनि अर्को कुरा के हो भने साथीहरू होइन, मेरो लगभग 400-500 वटा चाहिँ भिडियो गइसक्यो होला कि, सर्ट भिडियो र यो लङ भिडियो गरेर। तर सब्सक्राइबर चाहिँ मलाई लाज लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई ताजु लागेर आउँछ है। किन यस्तो भइरहेछ मैले त्यो बुझ्न सकेको छैन साथीहरू। कोहीले बुझाइदेऊ मलाई है, कसैले त बुझाइदेऊ मलाई, कोहीले त बुझाइदेऊ मलाई, कोइलीले त गीत गाउँछ, आँसु झर्छ, मन दुख्छ मलाई। यस्तै छ, हामी अगाडि बढिरहेछौँ है साथीहरू, अगाडि बढिरहेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। आमामामा, अहिले म चाहिँ एबिसीबाट फर्किसकेको अवस्था हो यो। अब बाटोमा ट्राफिक जाम भइरहेको छ साथीहरू यहाँ होइन। अनि म चाहिँ अहिले फेरि फ्लाइटमा छु, म अब चाहिँ जाँदैछु, म यात्रा गर्दैछु है। प्लेनबाट देखिने रातिको दृश्य यो चाइना हो साथीहरू होइन। तपाईँले यो लाइनिङ जति देख्नुभएको छ नि, यो बाटोको लाइनिङ हो साथीहरू, यसरी बुझ्नुहोस् है। अब देश विदेश घुमेको साथीहरूलाई त थाहा छ होइन, घुम्नुभएको साथीहरूलाई त अब थाहा छ होला होइन, अब यो विदेशै हो होइन। तर जो नेपालमा नाइटमा फर्किनु भएको छ त्यो साथीहरूलाई पनि यो नेपाल हो भन्ने त लाग्दैन है। त्यसैले मैले यो दृश्य पनि छोटो राखिदिएको छु साथीहरू, तपाईँहरूले हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ है। त्यही हो। यो एउटा पोखरा भन्दा ठुलो छ क्या सर साथीहरू, यो पोखरा भन्दा त कति गुणा ठुलो छ यो है। त्यति माथिबाट त अब यस्तो झिलिमिली देखिन्छ भने होइन, अब तल अब धरतीमा टेकेपछिको त आँखाले माथिबाट आँखाले भ्याएको छैन साथीहरू, अब तलबाट कसरी आँखाले भ्याउनु है। त्यही छ, यस्तो छ दृश्यहरू।